अनि चाहिँ के आजदेखि तपाईँहरूले क्याम्पेनिङ जुन चाहिँ प्रथम जनसभा, जुन चाहिँ इलेक्सनको जनसभा, जिटिए इलेक्सनको, त्यो सुरु गर्नुभएको?
हेर्नुहोस्, हामीले अर्गनाइजेसनमा काम सुरु गरेको छौँ। अब लामा म सेन्ट्रली हामी भिजिट गर्दैछौँ। खरसाङ सब डिभिजनको एरिया हामीले सबै सकिसकेर अब दार्जिलिङ हामी काम गर्नु बसेको छौँ। र दार्जिलिङ सब डिभिजनको प्रेसिडेन्ट हाम्रो आलोक कान्त हुनुहुन्छ, दार्जिलिङ उहाँहरू हामीसँग प्रेजेन्ट हुनुहुन्छ। र दार्जिलिङको जस्तै अब अहिले हामीले यो तिनवटा भ्याली लिएर गऱ्यौँ। अब हामी बिजनबारी ब्लकमा गर्छौँ, रङ्गली रङ्गलियाल ब्लकमा गर्छौँ। तर बिचमा हामी कालिम्पोङ 19 तारिक गएर हाम्रो कर्मी सभा छ, त्यहाँ एटेन्ड गर्छौँ। सो हामी अर्गनाइजेसनलाई अझ रिभाइभ गर्न चाहन्छौँ। जुन हामीले 2017देखिको एउटा यात्रा थालेको थियो, त्यो यात्रा अझै मा हामी पुगेको छैनौँ। हाम्रो टुङ्गोमा, त्यो टुङ्गोमा पुग्ने एउटा यात्रा मात्र हो।
अनि चाहिँ जस्तै हिजो विमलजीले भन्नुभयो कि उहाँ अगर फोर्सफुल्ली, अगर जिटिए फोर्सफुल्ली भयो भने, इम्प्लिमेन्ट गर्यो, कन्डक्ट गर्यो भने चाहिँ उहाँ आमरण अनसनमा, त्यो पनि चौरस्तामा आमरण अनसन जान्छ भने त्यसमा तपाईँले के भन्नुहुन्छ?
अब त्यो हेर्नुहोस्, उहाँ विमल गिरीको सोच र विचार हो, त्यो उहाँको विचारमा मलाई केही टिका टिप्पणी गर्नु पनि छैन। एउटै कुरो हो, म चाहिँ पहाड चाहिँ अनरेस्ट नहोस्। अब हाम्रो कमानवासीले दुःख पाउनु हुँदैन, अब हाम्रो व्यवसाय गर्ने दाजुभाइहरूले दुःख पाउनु हुँदैन, अब हाम्रो होटल्स अनर्सहरूले जसले रोजगार चाहिँ हाम्रो नानीहरू कति दुःख पाए त्यति बेला होटल्सहरूले दुःख पाउनु हुँदैन, हाम्रो चालक दाजुभाइहरूले दुःख पाउनु हुँदैन। हेर्नुहोस्, यो चिजमा म बिलिभ गरेर हिँड्छु। अब यो इमोसनल पोलिटिक्सदेखि बाहिर निक्लिनु चाहन्छु, हामी पहाडलाई बाहिर निकाल्न चाहन्छौँ। जुन एउटा भयमुक्त पहाडलाई हामीले भय फ्री पहाडबाट फियर फ्री भन्नु हाम्रो अजय भाइले भनिरहनुहुन्छ, मैले सुन्छु उहाँको कुरा पनि। र त्यो फियर फ्रीको लागि हामीले कति सङ्घर्ष गरेको छौँ, त्यो सङ्घर्ष हामी धेरै काहीँ न काहीँ इस्टाब्लिस भइसकेको छ। पहाडमा शान्ति, यो शान्तिलाई फेरि लगेर भोब्रोमा हाल्न चाहँदैनौँ हामी। हेर्नुहोस्, यो चिज एउटा पहाडमा आन्दोलन भनेको त एउटा फेसन जस्तो भइसकेको छ, बुझ्नु भएन। अनि जहाँबाट पनि हामीलाई भावनामा डुबाएर हामी पहाडलाई अझै पछाडि लान चाहन्छ। त जे पनि डिमान्ड छ, एउटा राज्यले राज्य दिनु सक्दैन, बुझ्नु भएन। गोर्खाल्यान्डको विषयमा सबैलाई थाहा छ हाम्रो गोर्खाहरूलाई। यो चिज त दिल्लीमा माग्ने सेन्ट्रल सब्जेक्ट हो। र जे पनि तपाईँहरूको डिमान्ड छ, गोर्खाल्यान्डको डिमान्ड छ, दिल्लीमा गएर तपाईँहरूले डिमान्ड गर्नुहोस्, हामी बिजेपिएम पार्टी त्यसको लागि साथ छौँ। तर हामी एउटा कुनै इस्यु, कुनै मुद्दा लिएर पहाडलाई अनरेस्ट गर्छ भने त्यसको हामी विरोध गरेको छौँ।
जस्तै हिजो उहाँले एउटा मेमोरेन्डम, 3 पेजको मेमोरेन्डम बुझाउनु भएको छ, त्यसमा कहीँ न कहीँ पिपिएस र पिएसको कुरा त गर्नुभएको छैन। तर जुन चाहिँ पावर ट्रान्सफर जिटिएमा 2011 भएको जिटिएमा त्यहाँबाट पावर ट्रान्सफर भएको छैन, त्यो पावर ट्रान्सफर भएर खालि जिटिए इलेक्सन गर्न सक्ने
तपाईँहरू सिम्पल बुझ्नु न, जिटिएमा उहाँहरूले थाप्नु भएको सहिन्छ। म पनि थिएँ त्यो टिममा, तर मेरो त्यो सेक्रेटरी, म लिडर थिएन, फलोवर थिएँ उहाँहरूको। तर जिटिए पावर ट्रान्सफर कसरी हुन्छ भने उहाँहरू इलेक्सनमा गएर फेरि जितेर सरकारसँग नेगोसिएसन बसेर पावर ट्रान्सफर हुन्छ नि त, बुझ्नु। पावर ट्रान्सफरको लागि त जिटिएमा पस्नु पऱ्यो। अहिले त एडमिनिस्ट्रेटर छ, एडमिनिस्ट्रेटर र गभर्मेन्टले राखेको एडमिनिस्ट्रेटर, उनीहरूको नेगोसिएसन हुँदैन नि त। सो नेगोसिएसन कसले गर्छ? त्यसको लागि त जिटिएको इलेक्सनमा बसेर सभामा रेजोल्युसन गरेर हामी कहाँ कहाँ कमजोर छौँ जिटिएमा, त्यो हामीले गभर्मेन्टलाई बुझाएर त्यसलाई पक्का बनाउने चिज हो नि त। यो त अनसनमा बसेर यो चिज त पावर ट्रान्सफर त हुँदैन। हेर्नुहोस्, यो त्यसमा धेरै रियालिटी कुराहरू छ। अब यो सबै तपाईँहरूलाई पनि थाहा छ अनि पहाडवासीलाई पनि थाहा छ।
जस्तै तपाईँ र जस्तै तपाईँहरूको पार्टी र अजयको पार्टी, हाम्रो पार्टी दुईजना चाहिँ फर्ममा छ जिटिए इलेक्सन, तर कतिवटा पार्टी चाहिँ अहिले त्यो फर्ममा छैन, त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
अब सबै पार्टीको आफ्नो आफ्नो विचार छ नि त। पहाडमा डेमोक्रेसी फर्काएर ल्याएको छौँ हामीले, त डेमोक्रेसीमा आफ्नो विचार पोख्नु पाउँछ।
राजु विष्ट पनि भन्नुहुँदैछ कि उहाँ छैन,
त्यो त उहाँ त्यो त भनेको त डेमोक्रेसीमा सबले पोख्नु पाउँछ। त्यो डेमोक्रेसी कसरी फर्काएको छ त्यो हामीलाई याद छ, तपाईँहरूलाई पनि याद छ, तपाईँहरूले पनि देख्नु भएको कुरो हो। र डेमोक्रेसीमा आफ्नो विचार जसले पनि पोख्नु पाउँछ।
त्यसो तपाईँ जिटिए फर्ममा चाहिँ छ।
भएकै के छ पहाडमा, के छ, के व्यवस्था छ भाइ? पहाडमा जुन व्यवस्था छ त्यो व्यवस्थामा त हामीले काम गर्नै पऱ्यो नि त, जबसम्म अर्को के आउँदैन, बुझ्नुभयो? जबसम्म अर्को के आउँदैन त हामीले काम गर्नै पऱ्यो नि त। हामी फर बेफरको कुरा होइन, यहाँ जे छ त्यसमा हामी रियालिटीमा काम गर्न चाहन्छौँ। हामी गऱ्यो भने हामीलाई विरोध पनि छैन, समर्थन भन्ने पनि छैन भने त्यस्तो होइन। हामी जे छ त्यो रियलिस्टिकमा काम गर्नु चाहन्छौँ। अहिले जे छ त्यसमा त काम गर्नु पऱ्यो।
तपाईँ अगर जिटिएको इलेक्सनको मतलब एनाउन्स भयो भने त्यहाँबाट कोसँग तपाईँले एलायन्स गर्नुहुन्छ? कोहीसँग?
अब जिटिए इलेक्सन अनाउन्स भएपछि कोसँग गर्ने, कति बेला गर्ने, के गर्ने, त्यो अहिले मैले एक्लै डिसाइड गरेर हुँदैन। हाम्रो सेन्ट्रल कमिटीको लिडरहरू छ, उहाँहरूसँग बस्नुपर्छ, सबै ओपिनियन लिनुपर्छ। अघि हाम्रो ज्योति कुमार राईको तपाईँले स्पिच सुन्नुभयो होला। हामी डेमोक्रेटिक प्रकारले काम गर्छौँ। यो अनित थापा सेन्ट्रिक पार्टी होइन बिजेपी, हाम्रो हाउस छ र हाउसले डिसाइड गर्छ।
कति आशावादी हुनुहुन्छ जिटिएको इलेक्सनमा?
अब हेर्नुहोस्, पोलिटिकल पार्टी इलेक्सन लडेपछि त जित्छै भन्छ, तर त्यो जनताले डिसाइड गर्छ के गर्छ।
भनेपछि आजदेखि तपाईँहरूको जिटिए चुनावलाई लिएर तपाईँहरूको आजदेखि क्याम्पेनिङ सुरु भएको।
यो मेरो अर्गनाइजेसन प्रोसेस हो। हेर्नुहोस्, म मान्छे भएकोमा पुग्छु, मेरो भिजन मेरो मिसन आज होइन, तपाईँले खरसाङमा पनि हेर्नुभयो, मेरो कन्टिन्यू प्रोसेस भइरहेको। बिचमा मेरो बाबाको एकदम हेल्थ अस्वस्थ कारणले गर्दा मैले 8-10 दिन ग्याप गर्नु पर्यो र फेरि म अब यो प्रोसेस सुरु गर्छु। अब हाम्रो कालिम्पोङमा मेरो कर्मी सभा छ, त्यहाँदेखि बिजनबारी ब्लक, त्यहाँदेखि रङ्गली ब्लक, त्यसरी हामी काम गर्दै जान्छौँ।